सम्पूर्णमा नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। गएको शनिबार मैले छोटो छोटो भिडियोहरू चाहिँ यहाँ कलेक्सन गरेको थिएँ। के के गर्दैछु, के के गऱ्यौँ भनेर म तपाईँहरूलाई छोटो देखाउँदैछु। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला।
कति पर गर्ने, कति गर्छ, राति आएर गर्ने हो नि यो।
राति पो हो, नाइटमा हो। हामी त अब डेमा आउनेले त हामी आफै पनि उ गरेर जान्छौँ होइन।
मलाई पनि राख्नु न, म ठिक लाउँछु। रातको मलाई राख्नु, म ठिक लाउँछु।
यत्रो बेर भिडियो खिच्यो त।
डेन्जर डेन्जर आउँछ नि, म त बस्नु डर लाग्छ यहाँ अब। कहाँ राति बस्नु।
हो र, हुनु त हो है। नबस्नु नबस्नु,
मातेर होइन न्यु त।
त्यो थोरै तिनीहरूको लोभ।
मान्छे आउँछन्।
नाना के गरेको? ओइ नाना, के गरेको? यस चेली गाउँको हो। खानपानको पोकाहरू हामी यता राख्दछौँ। खानपानको पोकाहरू हामी यता राख्दछौँ। अनि केमा उयो चाहिँ चुला चाहिँ केले हो? खुसियाले गर्छ।
सिँगैमा लिएर आउनुभएछ त आज त म यस्तो दामी। यो चाहिँ सिङ्के, यो चाहिँ कुखुरा पोलेर खानको लागि आज मात्रै सिक्कति छैन, तर दाउरा चाहिँ घना रुख ढाल्नु भएछ दाजुहरूले। विकास सङ्गमजी उहाँको एरियामा जहिले तहिले यही वन जङ्गल चढाएर हैरान। ल यस्तो भ्यू पनि देखिन्छ यहाँबाट। अब यहाँनिर चाहिँ राम्रो लगानी लगाएर एउटा रिसोर्ट खोल्ने बेला भयो। यो सबैदेखि कपन धन कपन जोरपाटी ठाउँको नाम चाहिँ टिप भाले लडाइले त्यसो न अरू अर्को पापी रहेछ त, धेरै भाइरल हुन्छ है यो चाहिँ। यो कुन चाहिँ पापी हो? आमा ल कि त मासु नै नखाने भन्ने पुर्खाले सिकाउनु पर्थ्यो, सिकाएर होइरहन्छ। हाम्रो आज यहाँ हो, मैले बुनेको गुन्द्रीसम्म छ त्यहाँ चाहिँ। कस्तो मिठो, ओ my गड, कस्तो दामी।
ल्याउनु पर्छ भनेर।
यस्तो हेरी हेरी ढिँडो र मासु चप चप। वाह, फेरि मलाई नै वाह वाह वाह। ल आजको हाम्रो चाहिँ अझै तलभन्दा यहाँ चाहिँ एकदमै राम्रो मैले गर्दैछु।
अनि तपाईँ भ्लग चाहिँ के कन्टिन्यू गर्ने सोच हुनुहुन्छ कि?
यस, अब भ्लगदेखि चिनिन चाहन्छु,
उद्देश्य पनि त्यस्तो केही छ कि तपाईँको?
तर चिन्दैन र त मलाई।
भ्लग गरेर केही उद्देश्यहरू पनि राख्नु भएको छ कि?
केही पनि छैन, यो एउटा मेमोरीको लागि। अब भाइरल भइहाल्यो भने त्यही हो
भ्युअर्सको कतिको अपेक्षा राख्नुहुन्छ?
राख्छु। मेरो के अरे 1 लाख चाहिँ पुगोस् यो।
1 लाख है, 1 करोड पुगोस् न।
चुला लात्ता लात्ता हाल्नु हुँदैन भन्छ मान्छेहरू।
मेरो मोनिटाइज पनि यहीँबाट होस् होइन, वाच टाइम पनि यहीँबाट पुगोस्,
होस् है।
पैसा धेरै कमी होस्।
कमी होस् यार। यो अलिक सफा गर। यो चाहिँ हाम्रो अब ढिँडो खाने भनेपछि प्याज र टमाटर चाहिँ धेरै चाहिन्छ कि ग्रेभी बनाउनुलाई।
ढिँडोमा चाहिँ तपाईँले कुकिङ चाहिँ आफै गर्दा गर्दै नै हो कि अलिअलि त्यस्तो तालिमहरू पनि लिनुभएको हो?
यस, तालिम होइन, मलाई आमाले दिनुभएको तालिम चाहिँ सानोमा।
ए, जस मिठै पकाउनुहुन्छ होइन? विक्रमलाई सोधौँ न त, अहिलेसम्म मधुजीको के छ तरकारी अनुभवहरू?
उता जा जा
तिम्रो त त्यो पछाडि त्यो अलिक माथि ताना सुरा।
काम गर्दैछु यहाँ।
विक्रम फर्स्ट नेपाल आइडल 2000 कति साल हो? उसले चाहिँ आज एउटा सर्भाइभल लाइफको एउटा क्यारेक्टर निभाइरहेको छ। अनि उसले आफ्नो
यस्तो मन पराउँछ नि त उसलाई चाहिँ गर्नु।
जङ्गलमा चाहिँ आफै कसरी बनाउने अनि बनाएर खाने भन्ने यो एउटा राम्रो खालको हामीलाई चाहिँ हामी सक्षम पनि हुन्छौँ।
यसो न म गर्छु।
यो खालको ट्रिपले चाहिँ हाम्रो यो लगभग धेरैचोटिको ट्रिप पछाडि यो धेरै नम्बरमा नै पर्छ आजको ट्रिप र यो भिडियोहरू हामी क्याप्चर गरिरहेका छौँ।
तर अहिलेसम्मकै राम्रो ठाउँमा चाहिँ आज आएको न तल कोचमा
हाम्रो पहिलाको ठाउँ चाहिँ यही थियो, तर हामी बिचमा चाहिँ अलिकति नयाँ ठाउँहरूतिर गयो।
किन भन्नु म आउनु
मच्छरले खाएर, तर पनि not bad, त्यहाँ पनि एकदम पहिला पहिला त्यो गर्मी सिजनमा चाहिँ राम्रो छ क्या त्यहाँ।
ल not bad, राम्रै थियो।
ए गर्मी अरे अलिक हो त, अलिक धेरै गर्मी सिजनमा राम्रो हो तल।
यस्तो भ्लगहरू भनेको नि दिदी।
यसो नगर न, यता लाग्यो।
हाम्रो विक्रम राईले चाहिँ हाम्रो तिन चुलाको पनि व्यवस्था गरिसक्नु भएको छ र तिन चुलाको किराँत संस्कार अनुसार विशेष यसको अर्थ पनि हुन्छ र तिनवटा चुला बनाइसकेपछि विक्रम राईले यो चुलाको बारेमा पनि थोरै अलिकति केही बोल।
घरकै जस्तो भइसक्यो। चुल्हा भन्ने बित्तिकै आगो पानी हावा, आगो पानी हावा, यो बिना प्रकृति सम्भव छैन, पृथ्वी सम्भव छैन। त्यस कारणले गर्दाखेरि यसको महत्त्व छुट्टै छ। हामी किराँती प्रकृति पूजक हौँ। त्यसमाथि रुखको फेदमा प्रकृतिकै माटोबाटै हामी जन्मेको माटोमा हामी बिलाउँछौँ। तिन चुला हाम्रो चाहिँ सबैभन्दा सम्मानित हाम्रो ठाउँ हो। त्यस कारणले यसलाई यसरी सजावट गर्नुपर्छ, राम्रो बनाउनुपर्छ,
जस आज सानोतिनो साफसुको पूजै हुन आँटेको छ हाम्रो चाहिँ आज। ल साफसुलाई पनि हाम्रो किराँत समुदाय आज चामलिङ राईहरूले बढी साफसुलाई चाहिँ मान्ने चलन छ। ल चुला पनि रेडी भइसकेको छ। अब केही क्रमशः हाम्रो यो क्रमहरू जारी हुँदै जाँदैछ र विक्रमले आज एकदमै सकसपूर्ण हिसाबले एकदम कष्टकर कामलाई चाहिँ एकदम इन्जोय तरिकाले रमाएर चाहिँ रमाइलो आफै मजा लिँदै यो तिनवटा चुलाको पनि व्यवस्थापन गरेकोमा चाहिँ विक्रमलाई ताली भन्दाखेरि अब कसै बजाउँदैन यहाँ फेरि।
तेरो सिप हेरौँ न त अब।
हेरौँ हेरौँ सिप।
यो त कसैले चाहिँदैन त होला के झिक्नु हौ।
होइन,
निकाल्ने हो।
चुला नवीनलाई चुला बनाउनु ढुङ्गा पनि तयार छैन, हेरेन। एउटा ढुङ्गा छ एउटा।
त्यो त गिटार सिटार भन्दैछ खै विकास, ऊ यत्रो बजाउने बाजा
ओ सागर, तितो नबनाउनु अरे सबैले। एक दिन हाम्रोमा घरमै खाउँला बरु है।
हुन्छ कि सबै। ल ल,
फोहोर भयो क्या यता।
तितो त बनाउन
हो सागर, नहालौँ। एकदम लप्पु भयो क्या।
ल यहाँ काटेछ अलिकति। के हुँदैन, खुकुरी चलाउने हामी तिमीलाई काट्ने।
त्यही त हुन्छ त है। होइन, त्यहाँ चिप्लेको दह्रो चिप्लेको
बुट्टा पक्रिनु भेटेर चरर दुःख सुनाउनु भएन यहाँ, उहाँको दुःख मात्रै हेर्नुपर्छ हामीले।
हल्का चाहिँ हल्का रहेछ नि हाले।
हल्का
2 केजी त छैन होला हौ।
छैन
1 किलो छ त्यो मासु।
ल यो पनि तयार भइगयो। त्यसलाई अब चिम्टा अब
प्राइस चाहिँ कति यसको?
चिम्टा पनि यसले बनाउँदा हुन्छ।
कसरी 25 25 भने मिलाउनु पर्छ नि हामी त।
मिलाएर 2400 2900 दिँदा हुन्छ।
सबै फेरि सोध्नु थाल्यो भिडियो खिच्दै।
होइन, यसो भन्नुपर्छ कि, यसो भन्नुपर्छ।
रु 2 सम्म चाहिँ ठिक होला,
तपाईँ पनि 2500 नभन्नु, हामी 500 भन्नु न, 1500 मिलाउनु।
ठिक होला। फेरि यसको चाहिँ बाउ चाहिँ चाइनिज रहेछ क्या, त्यो मसिनो खराएको जस्तो भुत्ला भएको 15 हो कि।
यसको आइडिया यो बाँचेको भए
यो त उ रहेछ यार, कालो रहेछ त नि। हो त रहेछ त ऊ।
यो बाँचेको भए त यो त होइन, बाँचेको भए त चाइनाको नागरिक हुन्थ्यो अरे, नागरिक त उतैको हुन्थ्यो।
यो फिटा चाहिँ यस्तो हुन्थ्यो क्या यो
हो दामी हुन्थ्यो, तर सबै सुली छ नि त, सुली छ यार।
दामी हुन्छ नि राम्रै छ त अनि। सुली त केही फरक पर्दैन, तर असो दुःख हुन्छ त्यो।
पकाउने ठाउँ पनि छैन, कतिचोटि त्यो परेको।
त्यो सबैजनाले गरौँ न।
पकाउने होइन, सुपमा हाल्ने नि।
फिटा बनाउनु खोजेको क्या।
सुप त एकदम सङ्लो खाने एउटा कसरी सुपमा खतरा हुन्छ त। सुपलाई तितो बनाउँछ, स्वाद बिगार्छ नि।
मैला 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 भन्दा सबैले हेर्छ हेर्नु त, मैलाको काम। कुखुरा काट्यो आफै आफै बनाउँदैछन्, अरूलाई सबैलाई कामै गर्दैछन्। उभिएर हेर्नु, खानु खानु के के खानुहुन्छ सबैमा तयार बनाएर बनाउँछु भन्नुभएको छ उहाँले।
के दुइटा मिक्स गरेको अहिले बम? टाउको पोल्नु, टाउको पनि छ त्यहाँ।
विक्रम राईले कहिले बम गरेको छ?
टाउको चाहिँ कसले पोल्ने?
विक्रम राईले कहिले गरेको छैन।
विकास, त्यो टाउकोमा गरौँ न, पोलेर खानुपर्छ त यार। पुर्खाले खाने हो क्या त्यो टाउको? होइन, त्यो पोलेर खाने हो नि त।
पुर्खालाई दिने हो क्या
अँ
पुर्खालाई दिने, तर खाना चाहिँ टाउको टोपी खोल्नुपर्छ नि।
दिने नि।
त्यही त हो नि त, मलाई नि पोलेर दिने हो नि त।
तपाईँले जति फाले पनि खुट्टा त सेतो हुनु भने कालो छ त, के हो?
राम्रो हुन्छ है खानु भन्छ कोही कोही हो।
धेरै राम्रो सुप मिठो हुन्छ क्या यो।
कालो चाहिँ सबै राम्रो हुन्छ।
अनि कडकनाथ त यहाँ
न्यूनतम सङ्ख्या
कडकनाथ पुरै कडकनाथ कालो हड्डी नै कालो हुने।
मासु नि कालो उयो
त्यो महत्त्व भएर त सिसाउनु
विकास, त्यसलाई चाहिँ मर्मत गरौँ त कान्छा।
त्यसो भन्छ नि म
अरूले चाहिँ होइन कि यो पोल नि त्यहाँ यार, कस्तो भयो यार बनाएर त मजाले।
त्यत्तिकै दिँदा हुन्छ।
यो ढुङ्गा चाहिँ लुकाएर जानुपर्छ।
लिएर जाँदा हुन्छ बरु
अँ
कसरी भेटाउनु भयो
हेर तिम्रो त यत्रो
यसो हेर्दै थिएँ कि दुइटा ढुङ्गा देखेँ, अनि अर्को देखेँ। म त त्यो सुरुमा चाहिँ अचार पिस्ने मसला पिस्ने जस्तो सोचेँ कि। अँ उहाँलाई देखाएको त सेकुवा खाने
त्यहाँमाथि यो लागेर लुन्टो राखेर दिने भने कस्तो हुन्थ्यो?
हजुर, सुँगुरको मासु धर र
काली चाहिँ हो
कालो काली काली यस्तै त मासु हुन्छ कालो।
कालिजको मासु चाहिँ हड्डी पनि।
काली त यता एकपल्ट खान पाए
हाम्रो गाउँतिर केटाहरू जान्छ दैनिक जस्तो जान्छ।
मार्लाई मामा तपाईँलाई के
छैन।
अस्ति भाँडा झन् पक्रेछ खाएको मिठो लाग्यो काली।
कालिजको चाहिँ के चाहिँ पक्रेको मिठो हुँदैन नि त, मारेको मिठो हुन्छ।
कहाँ मारेको? पर दाइकोमा घरमा। ए उडेर आएछ क्या काली त।
ए
यतातिर त यताको काली त के हो नि काली?
यताको हुँदैन नि गाउँमा,
होइन, यतातिरको त्यो जङ्गलमा हुनु त राम्रै हो कि लोकलै हाम्रो
यसलाई राम्रो हुन्छ भनेर नि
जङ्गलको
नेपालको प्रजातिकै खालको हो कि, तर पानी हो।
हावापानी हो नि त मेन त उताको। हाल्ने हो।
अँ
मिसकल 98 18 033 747।
मिल्यो।
आउला जस्तो पनि होला। त्यो फोन गरिदियो हुन्थ्यो नि। फोन गरौँ न त एकचोटि। किन त फ्याँक्नुपर्छ।
किचन दुईजना भएर अलिअलि झगडा बाजोहरू पनि चलिरहेको छ। दुईजना
यो दाउरामा छ भनेर मैले बिस्तारो गरेको।
ल पुग्छ होला हौ यति भए त दिदी।
पुग्छ, लो गरेर पर्दैन, अब किन गर्नु।
अब अहिले त्यो फेरि अर्को चरणको।
ल यो पोलेदेखिको काटेसम्म मेरो यो सक्सेस भएको छ है। राम्रो कालो कुखुरा, तर कस्तो कालै देखियो क्या। कसैलाई कुखुरा बनाउनु छ भने मलाई बोलाउँदा हुन्छ।
र यता चाहिँ पर्क पाकिरहेछ।
दाइ राम्रो भयो नि त।
दामी छ, दामी दामी छ।
अब उस्तै दामी पकाउँछु फेरि। यो चाहिँ छोप्नु त मजाले। अब त्यो गरेपछि बिस्तारो पकाउँछु मैले। ल यसले छोप। कुन त तिमीले धेरै नचलाएर यसले छोप।
ल अब पोर्कको चाहिँ हाम्रो व्यवस्थापनहरू भएर पनि सबैजना अहिले चाहिँ अब कम्तीमा पनि हाम्रो आजको दिनको 75%को प्रतिशतमा सबैजना पुगिसक्नु भएको छ। अनि त्यसै गरी अब हाम्रो चाहिँ योभन्दा पछाडि फेरि हाम्रो पाङ्रा सेसन चाहिँ बाँकी छ। अहिले चाहिँ लोकल सेसनमा हामी दिदी, अब यो लोकल चाहिँ रेडी हुँदै लाग्दैछ।
एकदम यो आज
लोकललाई सबभन्दा मिठो बनाउने चाहिँ के प्याजले नै हो?
प्याज त होइन, यो म लाउँदिनँ ल भन्दैछु कि यसलाई मिठो बनाउने भनेको चाहिँ अदुवा हो। विशेष गरेर कुखुराको मासुमा अदुवा होइन, धेरै चाहिँ बढी मसला त छ, जिरा भएन भने त मासु यो लोकल मिठै हुँदैन।
अदुवा, जिरा मसला।
यसलाई लोकललाई खराउनु पनि मिल्दैन धेरै, विशेष गरेर। अनि ऊ पनि यसलाई प्याजहरू पनि खासमा हाम्रोमा चाहिँ लाउँदैन होइन, घिउ भए झन् अझै माथिबाट दलेर पनि मान्छेहरूले होइन। यहाँ चाहिँ तेल लगाएको छ हामीले। अनि त्यही हो, अब यसको चाहिँ सुप खाने, म ठिक्क सुप लाउँछु। यहाँ भरि लगायो भने पनि यो मासु गम्छ। त्यो अब सबैजना है मेरो यहाँनिर कुकको लागि सबै हेर्न आउनु वरिपरि भएको किनभने
पाकेको सक्यो नि त, त्यही भएर हो क्या।
अब एकछिन यसलाई छोपौँ, तर प्याज पनि लगाइदिन्न केही धेरै जग्गामा होइन। होइन प्याज त खासमा कुखुराको मासुलाई त सुँगुरको जस्तै भरिहाल्छ लोकललाई, त्यही भएर लाउनु हुँदैन। तर मैले लगाइदिएँ। यहाँ सबै हत्तकालीहरू हुन्छ, हत्तकाले। ल भाइ त यसलाई मसलाहरू हाल्दै बाँकी छ।
ल ल ठिक छ।
अब हामी जान्छौँ भनेर यहाँ हावापानीले पनि थाहा पाएछ है। आगो पनि एकदम राम्रो बलेको छ। अनि हाम्रो लोकल हाम्रो कुखुराको सुप पनि बक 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 उम्लेको छ। माथिबाट घिउ लाउन बाँकी छ हाम्रो, अझै बाँकी चट्ट। अब अरू चाहिँ सबै गइसकेको छ। अब हामी चाहिँ यहाँ बेच्ने प्लानमा छौँ। यतातिर कस्टमर पनि आउनु हुँदैछ, हामीलाई खुसी लागेको छ। आजको हाम्रो लगानी उठ्छ जस्तो छ है। अनि बेबी चाहिँ यता आउनु हुँदैछ एकदमै। एक साताभरि मुड अफ। अब अफिसमा काम गर्ने मान्छेहरू, घरमा बसिरहने मान्छेहरू यहाँ चाहिँ एकदमै फ्रेस हुन्छ। यो लोकल सुप, बेबी सुप खाने, झोल खाने झोल। यहाँनिर हामी यो होइन, अब राति आउनेले चाहिँ बिगार्छ अरे। यो चाहिँ हामीले अहिले बनाएको के। अनि हाम्रो पानी सर हाम्रो अगाडि पानी परेर अगाडि गएको छ। यसलाई चाहिँ जतनले अरूचोटि पनि हामी आउनुपर्छ नि त होइन।
गर्नु होला। हामी चाहिँ एकछिन उमालेर लाने क्या। यो दाउरा नै हामीले लिएको, तपाईँहरू बाल्नु। हाम्रो आधी गयो। बेबी कुखुराको मासु खाने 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 खानुहुने खानुहुने चिची खाने। कस्तो क्युट। ल ल ल, हामी छोडेर जाँदैछौँ, नभए बेचेर जाने हो हामी। तल गएर हेरेको हेरेकै होस्, पकाइराख्नै नपर्ने क्या। कस्तो दामी पाकिसक्यो। पानी आउँदैन कि के हो?
आउनु भिज्नु भयो त।
अनि तपाईँहरू यहीँ बस्ने हो र अब? अनि पानी आयो त, त्यही भएर हामी सर्न लागेको। यो चुल्हा चाहिँ तपाईँहरूले जतन गरिदिनु है। हामीले बनाएको यहाँ आएर यस्तो दुःख गरेर ढुङ्गा हो तलबाट ल्याएर होइन हो। यो कुखुराको हो, हामीले लोकल कुखुरा छ। अब हाम्रो आधी साथी, आधी होइन सबै साथी तल गएको छ, बेच्ने हो भने हामी छोडेर जाने। हामीलाई नबोलाएसम्म तपाईँहरूसँगै मिक्स हुनु पर्यो, अनि खोज्नु आओस् न हामीलाई। यो त तपाईँलाई भन्नै पर्दैन। यो चाहिँ यस्तो हुन्छ अरे यहाँको अघि यो मतलब यहाँको मान्छे त्यो हेरविचार गर्ने मान्छेहरूले पनि के भनेको थियो भने राति आउनेले चाहिँ यस्तो फोहोर गर्छ अरे। अनि हामी दिउँसो त अब सबै थोक त्यो अनि यहाँ चुल्हा पनि थियो अरे पहिला, यो सबै भत्कायो अरे। अनि यो चाहिँ हामीले बनाएको क्या। हामी चाहिँ आज के थियो भने ढिँडो भन्ने बुझ्नुहुन्छ हो, त्यो खाने प्लान थियो। अनि त्यही भएर दररोज चुल्हा बनाएको छौँ हामीले।